नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। जुम्लामा सत्याग्रहमा रहेका डाक्टर गोविन्द केसी काठमाडौँ आउँदै अनसन जारी। केसीको सत्याग्रहको समर्थनमा मंगलबार 100 गोविन्दको 100 मिनेट अनसन कार्यक्रम गरिँदै। 24 घण्टामा थप 16 कोरोना संक्रमितको मृत्यु, 427 पुगे मृतक। काठमाडौँ उपत्यकामा 674 सहित 1154 जनामा संक्रमण, 65,276 पुगे संक्रमित। लकडाउनसँगै बन्द भएको आन्तरिक हवाई उडान 6 महिनापछि आजदेखि सञ्चालनमा। 25% अर्थात् 34 उडान मात्र। सिमरिक एयरले बुधबारबाट मात्रै उडान गर्ने। चिनिया एप विच्याटमाथि प्रतिबन्ध लगाउने अमेरिकी सरकारको प्रयासमा न्यायाधीशद्वारा रोक। प्रतिबन्धले वाक स्वतन्त्रताको प्रत्याभूति दिलाएको संविधानसँग सम्बन्धित विषयहरूबारे गम्भीर प्रश्न उत्पन्न गराएको तर्क। र इन्डियन प्रिमियर लिग क्रिकेटमा दिल्ली क्यापिटल्सको किङ्स 11 पन्जाब विरुद्ध रोमाञ्चक जित। पन्जाब सुपर ओभरमा पराजित। दिल्लीका लागि मार्कस स्टाइनिसको विस्फोटक ब्याटिङ। अब समाचार विस्तारमा। जुम्लामा सत्याग्रहमा रहेका डाक्टर गोविन्द केसीले त्यहाँबाट फर्किएर काठमाडौँमै सत्याग्रह सुरु गर्ने बताएका छन्। उनले 2 वर्षअघि सत्याग्रहमा रहेका बेला कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको अस्पतालमा राज्यले जसरी आतंक फैलाउँदै हिंसा र तोडफोड गरेको थियो, त्यस्तै अवस्था फेरि आउन सक्ने भन्दै उनी काठमाडौँ फर्किएर सत्याग्रह थाल्ने बताएका हुन्। स्वास्थ्य र मेडिकल शिक्षामा सुधार तथा सुशासनका लागि 19औं सत्याग्रह गरेको आज 8औं दिन पुगिसकेको छ। तर यसबीच आफ्ना मागहरू पूरा गर्न सरकारले कुनै प्रयास वा पहल नगरेको विज्ञप्तिमा उल्लेख छ। रातारात अपहरण शैलीमा सत्याग्रह स्थलबाट जबरजस्ती अस्पतालमा सारिएको डाक्टर केसीले बताएका छन्।
व्यक्ति नै छन्। अनि त्यस कारणले गर्दा त्यो फेरि त्यो तोडफोड र अस्पताल जस्तो संस्थालाई तोडफोड गर्ने, के अरे डाक्टर नर्सलाई पिट्ने, त्यसपछि के अरे जनताहरूलाई पिट्ने, अनि मलाई त्यो अपहरण गर्ने त्यो स्थिति नहोस्। मलाई आफूलाई गिल्टी फिलिङ भएको थियो पहिलेदेखि नै। त्यस कारणले गर्दाखेरि त्यसमा म जान लागेको त्यही कारण हो। तर मेरो आन्दोलन जारी रहन्छ, त्यो सत्याग्रह जारी रहन्छ जबसम्म मात्र हुँदैन। र म चाहिँ यहाँ हाम्रो जुम्लावासी दाजुभाइ दिदीबहिनीहरूलाई र अस्पतालका हाम्रो स्टाफ डाक्टर नर्सहरू सबैलाई हार्दिक धन्यवाद दिन्छु र उहाँहरूको चाहिँ सहयोग, निरन्तर सहयोगको।
यसैबीच डाक्टर केसीको सत्याग्रहको समर्थनमा सोमबार पोखरामा प्रदर्शन गरिएको छ। डाक्टर केसीको माग पूरा गरी जीवन रक्षा गर्नुपर्ने माग राख्दै सार्वजनिक बौद्धिक मञ्च नेपाल जागौं पोखरा अभियान र सोलिडारिटी फर डाक्टर गोविन्द केसीले प्रदर्शन गरेका हुन्। यस्तै डाक्टर केसीको सत्याग्रहको समर्थनमा मंगलबार माइतीघर मण्डलामा 100 गोविन्दको 100 मिनेट अनसन कार्यक्रम आयोजना गरिएको छ। साँझ 5 बजे आयोजना गरिने अनसन कार्यक्रममा 100 मानिस सहभागी हुने जनाइएको छ। संसदको विकास तथा प्रविधि समितिले आगामी कार्तिक 7 गतेसम्म विज्ञापन बोर्ड गठन गरी क्लिन फिड लागू गर्न सरकारलाई निर्देशन दिएको छ। राष्ट्रपतिबाट प्रमाणित भई कार्यान्वयनको चरणमा रहेको विज्ञापन नियमन गर्ने ऐन 2076 अनुसार आगामी कार्तिक 7 भित्र विज्ञापन बोर्ड गठन गरी क्लिन फिड लागू गर्न समितिले सरकारलाई निर्देशन दिएको हो। संसदको विकास तथा प्रविधि समितिले 2077 कार्तिक 7 गतेभित्र बोर्ड गठन गरी ऐनको दफा 6 अनुसार डाउनलिङ्क अनुमति लिएर नेपालमा प्रसारणमा रहेका टिभी च्यानलहरूलाई विज्ञापन रहित बनाउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। विज्ञापन रहित हुन नसक्ने च्यानलहरूको प्रसारण रोक्न मन्त्रालयले बनाएका कार्ययोजना 15 दिनभित्र समितिमा पेश गर्न पनि निर्देशन दिइएको समिति सभापति कल्याणी कुमारी खड्काले बताइन्।
जब हामी क्लिन फिड लागू हुन्छ, विदेशी च्यानलमा जुन विज्ञापन आउँछ त्यो खाली हुन्छ। त्यो खाली भइसकेपछि विज्ञापन, नेपाली विज्ञापन फेरि त्यही विदेशी च्यानलमा हाल्ने हो भने अनि हाम्रा यहाँका उद्योगहरू के हुने? त्यसकारणले अब कमर्सियल नभएका विज्ञापनहरू हाल्ने त्यो छुट्टै कुरा होला। जुन कमर्सियल विज्ञापन हो त्यो चाहिँ हाम्रो च्यानलमा आएन भने हाम्रा उद्योगहरू चाहिँ प्रवर्धन हुन सक्दैनन्। त्यसकारण त्यो नीति नलिनका निम्ति पनि निर्देशन गर्छ।
ऐन कार्यान्वयनमा आएपछि विदेशी च्यानलहरूको प्रसारण रोकिँदा पर्ने सकारात्मक र नकारात्मक प्रभावको बारेमा मन्त्रालयको धारणा पनि 15 दिनभित्र पेश गर्न समितिले निर्देशन दिएको छ। समितिमा सोमबार विज्ञहरू र सञ्चार मन्त्रालयका पदाधिकारीहरूसँगको छलफलपछि स्वदेशी टिभीलाई प्रवर्धन गर्ने उद्देश्यले विदेशी टिभीको प्रसारणमा नेपाली विज्ञापन नराख्न पनि निर्देशन दिएको छ।
नेपालमा पछिल्लो 24 घण्टामा 16 कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित मृतकको संख्या 427 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। 11 जिल्लाका 3 महिला र 13 पुरुष गरी 16 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। नेपालमा कुल संक्रमित मध्ये मृत्यु हुने दर 0.7% छ। यसैगरी पछिल्लो 24 घण्टामा 9533 जनामा गरिएको PCR परीक्षणमा 1154 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 64,122 पुगेको छ। हाल देशभर 8,921 जना संस्थागत आइसोलेसनमा छन् भने होम आइसोलेसनमा 8,690 जना रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 1005 जना निको भएका छन्। यो सँगै 47,238 जना निको भएको मन्त्रालयले जनाएको छ। यो कुल संक्रमितको 72% हो। सोमबार काठमाडौँ उपत्यकामा 674 कोरोना संक्रमित थपिएका छन्। यो सँगै उपत्यकामा संक्रमितको संख्या 17,290 पुगेको छ। यस्तै काठमाडौँमा 538, ललितपुरमा 62 र भक्तपुरमा 74 जनालाई कोरोना संक्रमण भएको मन्त्रालयले जनाएको छ। यो सँगै काठमाडौँमा 14,154, ललितपुरमा 1610 र भक्तपुरमा 1526 संक्रमित पुगेका छन्। नवनियुक्त राष्ट्रिय सभा सदस्य वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यका रूपमा काम गर्न रोक लगाउन माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले गौतमको नियुक्ति असंवैधानिक भन्दै बदरको मागसहित निवेदन दर्ता गराएका हुन्। सर्वोच्चले सो रिटमाथि सुनवाई गर्न बुधबारका लागि पेशी समेत तोकेको छ। बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीले गौतमलाई रिक्त रहेको एक कोटामा राष्ट्रिय सभामा मनोनयन गरेकी थिइन्। उनले राष्ट्रिय सभा सदस्यका लागि शपथ समेत लिइसकेका छन्। प्रतिनिधि सभा निर्वाचनमा बर्दिया 1बाट कंग्रेसका सञ्जय गौतमसँग उनी पराजित भएका थिए। नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गाना कोरोना कहरमा 1.5 करोड रुपैयाँको गाडी किन्ने योजनाबाट पछि हटेका छन्। अहिलेको अवस्थामा गाडी किन्न लागि भन्दै चौतर्फी विरोध भएपछि अब भाडाको गाडी चढ्ने ढुङ्गानाले बताए। कोरोना कहरमा 1.5 करोडको गाडी किन्दै धितोपत्र बोर्ड अध्यक्ष ढुङ्गाना शीर्षकमा भदौ 30 गते नेपाल लाइभमा समाचार प्रकाशित भएको थियो। अहिलेको गाडी चढ्नै नसक्ने अवस्थाको भएकाले अब भाडाको गाडीका लागि सार्वजनिक सूचना जारी गर्ने उनले नेपाल लाइभलाई बताए। यस अगाडिका अध्यक्ष डाक्टर रेवत बहादुर कार्की चढेको गाडी धेरै पटक बिग्रिएर चल्नै नसक्ने अवस्थामा पुगेको बोर्डले जनाएको छ। उक्त गाडी किन्ने बित्तिकै इन्जिन बिग्रिएर फेर्नु परेको बोर्डको भनाइ छ। नियामक निकायका प्रमुखले चढ्ने गाडी 2 करोड रुपैयाँ हाराहारीको हुने गरेकोमा आफूले 1.25 करोड रुपैयाँको गाडी खरिद गर्न लागेको उनले स्पष्ट पारे। उनले यस्तो समयमा यति महँगो गाडी किन्ने भन्दै विरोध आउन थालेपछि गाडी किन्ने योजना नै स्थगित गरेको बताएका छन्। लकडाउनसँगै बन्द भएको आन्तरिक हवाई उडान आजदेखि पुनः सुरु भएको छ। सरकारले कोरोना संक्रमण नियन्त्रण गर्न गत चैत 11 गते लकडाउन घोषणा गरेसँगै आन्तरिक तथा अन्तर्राष्ट्रिय हवाई उडान बन्द भएका थिए। गत भदौ 29 गते बसेको मन्त्रीपरिषद बैठकले असोज 5 गतेबाट आन्तरिक हवाई उडान सञ्चालन गर्न दिने निर्णय गरेको थियो। 6 महिनापछि आजदेखि सञ्चालनमा आए पनि सबै गन्तव्यलाई समेटेर कोभिड महामारी सुरु हुनु अगाडि भएको उडान संख्याको 25% मात्रै उडान हुने भएको छ। यस्तै यात्रुहरूले स्वास्थ्य भएको घोषणा गर्नुपर्ने र मास्क अनिवार्य लगाउनु पर्नेछ। यस्तै आन्तरिक उडान गर्ने सबै वायु सेवा प्रदायक कम्पनीले 100% सिट क्षमतामा नै यात्रु उडाउन पाउने भएका छन्। यसैगरी आन्तरिक उडानतर्फ आज 34 उडान भएका छन्। नेपाल एयरलाइन्सका 1, बुद्धका 18, यतिका 12, समिटको 1 र सीताको 1 उडान भएको हो। सिमरिक एयरले बुधबारबाट मात्रै उडान सुरु गर्ने भएको छ। सोमबार नेपाल एयरलाइन्स, बुद्ध, यति, समिट र सीताले उडान सुरु गरे पनि केही कम्पनीले उडान सुरु गरेका छैनन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। सन्देश आदान प्रदान तथा भुक्तानीका लागि प्रयोग गरिने चिनिया एप विच्याटमाथि प्रतिबन्ध लगाउने अमेरिकी सरकारको प्रयासलाई एक न्यायाधीशले विफल पारिदिएकी छन्। बीबीसीका अनुसार अमेरिकी म्याजिस्ट्रेट न्यायाधीश लरेल बिलर्डले उक्त प्रतिबन्धले वाक स्वतन्त्रताको प्रत्याभूति दिलाएको संविधानको पहिलो संशोधनसँग सम्बन्धित विषयहरूबारे गम्भीर प्रश्न उत्पन्न भएको बताएकी छन्। अमेरिकाको वाणिज्य मन्त्रालयले आइतबारबाट त्यहाँको एप स्टोरमा विच्याटमाथि प्रतिबन्ध लगाउने घोषणा गरेको थियो। ट्रम्प प्रशासनले उक्त एपले आफ्नो देशको राष्ट्रिय सुरक्षामा खतरा पारेको आरोप लगाएको छ। विच्याटले प्रयोगकर्ताहरूको डेटा चिनिया सरकारलाई उपलब्ध गराउन उसको भनाइ छ। तर चीन र विच्याट दुवैले उक्त दाबीको खण्डन गरेका छन्। विच्याट बनाउने कम्पनी टेन्सेन्टले यसअघि अमेरिकी प्रतिबन्धलाई दुर्भाग्यपूर्ण भनेको थियो। प्रतिबन्ध गरिने सूचीमा रहेको अर्को चिनिया एप टिकटक र अमेरिकी कम्पनी ओरकल अनि वालमार्टसँग अमेरिकामा सञ्चालनका लागि सम्झौता भएको केही समयपछि अदालतको त्यस्तो फैसला आएको हो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। दिल्ली क्यापिटल्सले इन्डियन प्रिमियर लिग क्रिकेटमा विजयी सुरुवात गरेको छ। आइतबार राति भएको खेलमा दिल्लीले किङ्स 11 पन्जाबलाई सुपर ओभरमा पराजित गरेको हो। दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा 158 रनको चुनौती पछ्याउँदै ब्याटिङ गरेको पन्जाबले 20 ओभरमा 8 विकेटको क्षतिमा 157 रन नै बनाएपछि खेल सुपर ओभरमा धकेलिएको थियो। पन्जाबका लागि मयङ्क अग्रवालले 89 रन बनाए। बलिङतर्फ रविचन्द्रन अश्विन, मार्कस स्टोइनिस र कागिसो रबाडाले समान 2-2 विकेट लिए। सुपर ओभरमा दिल्लीलाई पन्जाबले 3 रनको लक्ष्य दियो। कप्तान केएल राहुलले 2 बनाए। रबडाको बलमा त्यसपछि राहुलसँगै निकोलस पुरन आउट भए। सुपर ओभरको तेस्रो बलमा रिभस पन्तले 2 रन बटुल्दै दिल्लीलाई जित दिलाएका हुन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको दिल्लीले खराब सुरुवात गर्दै 8 विकेटको क्षतिमा 157 रन बनाएको थियो। दिल्लीको लागि मार्कस स्टाइनिसले विस्फोटक ब्याटिङ गर्दै 53 रन बनाएका थिए। यस्तै कप्तान श्रेयस अयरले 39 रन बनाउँदा ऋषभ पन्तले 31 रन बनाएका थिए। बलिङतर्फ मोहम्मद सामीले 3 र सेल्डन कक्ट्रेलले 2 विकेट लिएका थिए। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। जुम्लामा सत्याग्रहमा रहेका डाक्टर गोविन्द केसी काठमाडौँ आउँदै अनसन जारी। केसीको सत्याग्रहको समर्थनमा मंगलबार 100 गोविन्दको 100 मिनेट अनसन कार्यक्रम गरिँदै। 24 घण्टामा थप 16 कोरोना संक्रमितको मृत्यु, 427 पुगे मृतक। काठमाडौँ उपत्यकामा 674 सहित 1154 जनामा संक्रमण, 65,276 पुगे संक्रमित। लकडाउनसँगै बन्द भएको आन्तरिक हवाई उडान 6 महिनापछि आजदेखि सञ्चालनमा। 25% अर्थात् 34 उडान मात्र। सिमरिक एयरले बुधबारबाट मात्रै उडान गर्ने। चिनिया एप विच्याटमाथि प्रतिबन्ध लगाउने अमेरिकी सरकारको प्रयासमा न्यायाधीशद्वारा रोक। प्रतिबन्धले वाक स्वतन्त्रताको प्रत्याभूति दिलाएको संविधानसँग सम्बन्धित विषयहरूबारे गम्भीर प्रश्न उत्पन्न गराएको तर्क। र इन्डियन प्रिमियर लिग क्रिकेटमा दिल्ली क्यापिटल्सको किङ्स 11 पन्जाब विरुद्ध रोमाञ्चक जित। पन्जाब सुपर ओभरमा पराजित। दिल्लीका लागि मार्कस स्टाइनिसको विस्फोटक ब्याटिङ। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।